नमस्कार।
नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रीकाजी गुरुङ।
र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। काठमाडौँमा भोलि हुने भनिएको कार्यक्रम शान्तिपूर्वक र संयमित रूपमा गर्न गराउन स्थानीय प्रशासनको आग्रह। उपत्यकामा निषेधित क्षेत्रसँगै सुरक्षा सतर्कता बढाइयो। मुलुकको परिवर्तनलाई चुनौती दिने र सहिष्णुतामा खलल पार्ने गतिविधि नियन्त्रण गर्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। सरकारले नै अराजक क्रियाकलापलाई बढावा दिएको आरोप। नेपाल सम्बत देशको गौरव भएको प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाल सम्बतलाई सरकारी दस्तावेजमा उल्लेख गर्ने ऐतिहासिक निर्णय गरेकोमा प्रधानमन्त्री सम्मानित। सरकारको प्रतिबन्धका बावजुद पनि केही सेवा प्रदायक मार्फत टिकटक अझै सञ्चालनमा। निर्देशन अवज्ञा गर्ने सेवा प्रदायकलाई कडा कारवाही गरिने प्राधिकरणको चेतावनी। गाजामा बन्धक रहेका 50 जनालाई मुक्त गराउन इजरायली मन्त्री परिषदद्वारा हमाससँगको सम्झौता पारित। 4 दिनका लागि लडाई रोकिएका बेला बन्धकलाई मुक्त गरिने। र नेपाल सुपर लीग फुटबल प्रतियोगिताको दोस्रो संस्करण पर्सीबाट 9 टोली सहभागी लीगको अवधिमा चर्चित फुटबल खेलाडी ड्रोग्बा पनि आउने आयोजकको भनाई। समाचार अब विस्तारमा। काठमाडौँ उपत्यकामा भोलि आयोजना हुने भनिएको कार्यक्रमलाई शान्तिपूर्वक र संयमित रूपमा गर्न गराउन स्थानीय प्रशासनले आग्रह गरेको छ। अभियन्ता दुर्गा प्रसाई र युवा संघ नेपालले एकै दिन छुट्टा छुट्टै परस्पर विरोधी कार्यक्रम आयोजना गर्ने घोषणा गरेपछि सम्भावित घटना हुन नदिन निश्चित क्षेत्रलाई निषेधित क्षेत्र समेत तोकिएको छ।
मंगिर 7 गते काठमाडौँमा आयोजना हुने भनिएको कार्यक्रमले यतिखेर सबैको ध्यान खिचेको देखिन्छ। वर्तमान व्यवस्था विरुद्ध अभियान चलाएका दुर्गा प्रसाईले घोषणा गरेको कार्यक्रम हुने दिन नै एमाले आबद्ध युवा संघले पनि छुट्टै कार्यक्रम गर्ने घोषणा गरेपछि यसले सबैको चासो बढाएको हो। एकै दिन हुने भनिएको कार्यक्रमले सुरक्षा चुनौती थप्ने आकलन गरी सरकारले समेत सुरक्षाको प्रबन्ध मिलाएको छ। स्वतन्त्र रूपमा आफ्नो विचार र अभिव्यक्ति राख्न पाउने लोकतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष मानिन्छ। तर आफ्नो अभिव्यक्ति राख्न पाउने संवैधानिक अधिकारको उपयोग गर्दा त्यसले नागरिकहरूमा असुरक्षा र अराजकताको स्थिति सिर्जना गर्नुहुन्न भन्नेतर्फ सजग हुनुपर्ने आवश्यकता पनि ख्याल गर्नुपर्ने हुन्छ। यसै कुरालाई मध्यनजर गर्दै स्थानीय प्रशासनले फरक फरक ठाउँमा कार्यक्रम गर्न अनुमति दिएको छ। जसअनुसार प्रसाईलाई काठमाडौँ बल्खु र युवा संघलाई कोटेश्वर तीनकुनेमा कार्यक्रम गर्न तोकिएको छ। उपत्यकाको शान्ति सुरक्षामा आँच आउने र सम्भावित झडप हुन नदिन एक महिनाका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले पद्मोदय मोडदेखि सिंहदरबार पश्चिम गेट, सर्वोच्च अदालत हुँदै माइतीघर मण्डलाको चारैतर्फ र माइतीघर मण्डलादेखि बबर महल बिजुली बजार पुल हुँदै नयाँ बानेश्वर चोकसम्म निषेधित क्षेत्र तोकिएको हो। निषेधित क्षेत्रमा एक महिनासम्म कुनै पनि जुलुस, प्रदर्शन, धरना, घेराउ र अनसन जस्ता कार्यक्रमहरू नगर्न नगराउन प्रशासनले आग्रह गरेको छ। त्यस्तै उपत्यकाको तीन जिल्ला काठमाडौँ सहित भक्तपुर र ललितपुरमा सुरक्षा व्यवस्थामा थप कडाई गरिएको र बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरेको प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो।
युवा संघले तीन कुनेमा रहेको खुल्ला मैदानमा कार्यक्रम गर्ने भनेर हामीले तोकेका छौं। त्यसैगरी यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान भनेर त्यो ब्यानरमा, त्यो चाहिँ लेटर हेडमा हामीलाई शान्ति सुरक्षा माग गर्नुहुने पक्षलाई हामीले बल्खुमा कार्यक्रम गर्ने गरी स्थान तोकिदिएका छौं र ती स्थानहरूमा हुने कार्यक्रमका लागि सहभागी हुन जाने सहभागीहरूको रुट अथवा कार्यक्रममा जाने मार्गलाई पनि सकेसम्म फरक हुने गरी, दुईटा पक्षले एउटै मार्ग प्रयोग नगर्ने गरी त्यसरी चाहिँ कार्यक्रम स्थलमा जाने व्यवस्था मिलाउनुहोस् भनेर उहाँहरूलाई भनेका छौं र त्यसको जानकारी सुरक्षा निकायलाई दिनका लागि पनि हामीले भनेका छौं। त्यसै गरी हामीले यी सबै कुराहरूलाई मध्यनजर गरेर काठमाडौँका तीनैवटा जिल्लाको सुरक्षा व्यवस्था अत्यन्त कडा बनाएका छौं।
यस्तै जिल्ला प्रशासन कार्यालय ललितपुरले मन्त्री निवास, पुलचोक, युएन हाउस आसपासका क्षेत्रमा 6 महिनासम्म कुनै पनि सभा, जुलुस जस्ता कार्यक्रम नगर्न रोक लगाएको छ।
उपत्यकामा हुन सक्ने सवारी चाप र यातायातको सहजताका लागि आवश्यक परेको अवस्थामा मात्र सवारी साधन चलाउन उपत्यका ट्राफिक कार्यालयले अनुरोध गरेको छ। क्यामेरामा राम थापाका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मुलुकमा देखिएको अराजक क्रियाकलापलाई गठबन्धन सरकारले नै बढावा दिइरहेको भन्दै आपत्ति जनाएको छ। पार्टी कार्यालय च्यासलमा बसेको एमाले केन्द्रीय कमिटि बैठकले मुलुकको परिवर्तनलाई चुनौती दिने र जातीय तथा धार्मिक सहिष्णुतामा खलल पार्ने जस्ता अराजक क्रियाकलापलाई नियन्त्रण गर्नुको साटो गठबन्धन सरकारले बढावा दिइरहेको भन्दै आपत्ति जनाएको हो। बैठकले लोकतान्त्रिक गणतन्त्रका विरूद्ध भइरहेका अराजक क्रियाकलापहरूको निन्दा गर्दै लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि दृढ संकल्प गरेको पार्टी अध्यक्ष केपी शर्मा ओलीले बताउनुभयो।
हामी हिंसाको बाटो जाँदैनौँ, शान्तिपूर्ण राजनीतिको बाटोबाट अगाडि बढ्छौँ, जनपरिचालनको बाटोबाट अगाडि बढ्छौँ र हाम्रा दस्तावेजहरूमा हामीले भनेका छौँ जनताको बल प्रयोग गर्ने भनेका छौँ। जनताको बल भनेको हतियारको बल होइन।
बैठकले जाजरकोट भूकम्प पीड़ितहरूको पुनर्स्थापनाका लागि ठोस कार्ययोजनासहित अविलम्ब काम थाल्न र अस्थायी आवास तथा न्यानो कपडा उपलब्ध गराएर भूकम्प पीड़ित नागरिकको जीवन रक्षा गर्न सरकारसँग माग गरेको छ। बैठकमा अध्यक्ष ओलीले वामपन्थी एकताको कुरा चर्चाका लागि मात्रै हुने गरेकाले यस्ता कुरा नगर्न पनि आग्रह गर्नुभयो। उहाँले एमालेको नीति र नेतृत्वलाई स्वीकार गरे मात्रै वामपन्थी एकता हुन सक्ने पनि स्पष्ट पार्नुभयो।
पार्टी एकता त्यस्तो बेलामा मात्रै हुन्छ जब अर्कोले पनि पार्टी एकता आवश्यक छ भन्ने ठान्छ र हाम्रा नीतिहरूलाई मानेर हामीले अझ पार्टी एकताका सम्बन्धमा अझ धेरै अनुभवहरू हासिल गरेका छौँ विगतका एकताहरू।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेपाललाई अहिले चेतनाको राजनीति चाहिएको बताउनु भएको छ। नेपाली कंग्रेस नवलपुर क्षेत्र नम्बर 2 को क्षेत्रीय आज कावासोतीको डन्डामा सम्बोधन गर्दै महामन्त्री थापाले चेतना र विवेकको राजनीतिले मात्रै मुलुकलाई अगाडि बढाउने बताउनुभयो। पछिल्लो समय जनतामा देखिएको असन्तुष्टि समाधान गर्नेतर्फ सरकार र दलहरू लाग्नुपर्ने उहाँले बताउनुभयो। जनताको असन्तुष्टि कम भए व्यवस्था विरूद्ध बोल्नेहरूको आवाज कमजोर हुँदै जाने बताउँदै उहाँले आक्रोशित नागरिकको असन्तुष्टि प्रयोग गरेर आफ्नो बदनियत राख्नेहरूको स्वर र संख्या आफै घट्दै जाने टिप्पणी गर्नुभयो।
अवलम्बन गर्छौँ। हामीले बकाइदा छलफल गर्नु, हामीले समानुपातिक प्रणाली लिएर आयौँ, तर समानुपातिक प्रणालीको चरम दुरुपयोग भयो। नेताहरूले खल्ती खल्तीबाट लिस्ट निकालेर त्यो चरम दुरुपयोग भयो र यसले पार्टीभित्र थप विकृति ल्यायो भन्ने आम मानिसको भनाइ छ।
अहिले देशमा देखिएको आर्थिक समस्या हल गर्न सकेको खण्डमा व्यवस्थाका विरूद्ध उठेका आवाजहरू आफै निस्तेज भएर जाने महामन्त्री थापाको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिका पक्षमा गृह मन्त्रालयले सार्थक पहल लिएको बताउनु भएको छ। गृह प्रशासनको नीतिगत सुधारबारे सुझाव पेश गर्न गठित अध्ययन समिति र उपसमितिका संयोजक तथा सदस्यहरूसँग आज भएको भेटघाटमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले समितिबाट प्रशासन तथा सुरक्षा सुधारको आवश्यकता र प्राथमिकता किटेर सुझाव आउने अपेक्षा गर्नुभयो। सुझावले सिंघो सरकारलाई नै प्राथमिकता निर्धारणमा सहयोग पुर्याउने अपेक्षा रहेको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ सहितको उक्त भेटघाटमा गृह प्रशासनलाई सबल तथा सक्षम बनाउन, जनताको सुरक्षाको निश्चितता गर्न र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सुधारका क्षेत्र तथा कार्ययोजनाबारे छलफल भएको थियो। उप प्रधानमन्त्री श्रेष्ठले सरकार गठन हुने बित्तिकै संसदको बैठकमा प्रधानमन्त्री प्रचण्डले सरकारका प्राथमिकताको चर्चा गर्नुभएको र सोही उद्देश्य पूरा गर्न सुधारको पहल गरिएको जानकारी दिनुभयो। अध्ययन समितिका संयोजक पूर्व मुख्य सचिव लीलामणि पौडेलले एउटा समस्या सुधारेर अर्को समस्यामा हात हाल्ने भन्दा पनि हरेक समस्याको सुधारमा उत्तिकै केन्द्रित हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको मौलिक सम्बतका रूपमा नेपाल सम्बत स्थापित भएको बताउनु भएको छ। नेपाल सम्बत मूल समारोह समितिद्वारा आज आयोजित कार्यक्रममा प्रधानमन्त्रीले हरेक राष्ट्रको मौलिक सम्बत प्रचलनमा रहेको सन्दर्भमा नेपाल सम्बत पनि नेपालको मौलिक सम्बत भएको बताउनुभयो।
विक्रम सम्वत 2065मा आफू नेतृत्वको सरकारले नै नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गरेको स्मरण गर्दै प्रधानमन्त्रीले त्यसका लागि वाम अधिकारकर्मी पद्मरत्न तुलाधर र कवि दुर्गालाल श्रेष्ठको महत्वपूर्ण योगदान भएको बताउनुभयो। श्रेष्ठ र तुलाधरले नेपाल सम्बत तर्क र तथ्यसहित राष्ट्रिय सम्बत हो भनेर ज्ञान दिनुभएको प्रधानमन्त्रीले त्यसवखत उल्लेख गर्नुभयो।
स्थापित भएको छ भने नेपाल सम्बत, राष्ट्रिय सम्बत नेवारको मात्रै चाहिँ होइन, यो नेपाली मात्रको सम्बत हो। प्रत्येक नेपालीले जुनसुकै जाति, भाषा, धर्म, समुदायको भए पनि उसले नेपाल सम्बतमा गर्व गर्नुपर्दछ। यसलाई आफ्नो राष्ट्रिय सम्बत र मौलिक सम्बतको रूपमा स्थापित गर्न सबैले योगदान गर्नुपर्दछ। यो हामी सबैको, सबै नेपालीको जिम्मेवारी हो भन्ने कुरा पनि म भन्न चाहन्छु।
केही दिन अघिको मन्त्री परिषदको बैठकले नेपाल सम्बतलाई सरकारी कामकाजमा प्रयोग गर्ने निर्णय गरेको थियो। यसैबीच नेपाल सम्बत नौद राष्ट्रिय समारोह समितिले नेपाल सम्बतलाई सम्पूर्ण सरकारी दस्तावेजमा उल्लेख गर्ने ऐतिहासिक निर्णय गरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सम्मान गरेको छ। शंखधर दिवसका अवसरमा आज आयोजित कार्यक्रममा समितिका अध्यक्ष नरेशमान बज्राचार्यले प्रधानमन्त्री दाहाललाई सम्मान पत्र प्रदान गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शान्ति प्रक्रिया टुङ्ग्याउन सबैको सहयोग आवश्यक भएको बताउनु भएको छ। राष्ट्रिय विभूति शंखधर साख्वा दिवसका अवसरमा आज काठमाडौँमा शंखधर उद्यान केन्द्रमा आयोजित कार्यक्रममा मन्त्री शर्माले स्वर्गीय पद्मरत्न तुलाधरको योगदानको समेत स्मरण गर्नुभयो। परिवर्तनका लागि लड्ने नेताका रूपमा शंखधर साख्वालाई आफूले चिनेको उल्लेख गर्दै मन्त्री शर्माले साख्वाको योगदानलाई सम्मान गर्दै सम्पूर्ण सरकारी दस्तावेजमा नेपाल सम्बतलाई उल्लेख गर्ने निर्णय गरेको पनि त्यसवखत जानकारी दिनुभयो। राघव देवको पालामा साख्वाले नेपालीहरूको ऋण मोचन गरिदिएको खुसियालीमा विक्रम सम्वत 936मा नेपाल सम्बत प्रचलनमा ल्याइएको इतिहासकारहरूको भनाइ छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
बाँकी समाचारमा फेरि स्वागत छ। करिब 7.5 वर्षपछि प्रधानमन्त्रीको कार्यकक्ष आजदेखि पुरानै ठाउँबाट सञ्चालनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज औपचारिक रूपमा सिंहदरबार स्थित प्रधानमन्त्रीको पुरानो कार्यकक्षबाट कार्यारम्भ गर्नुभयो। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले क्षति पुगेको कार्यालयलाई प्रबलीकरण गरेपछि प्रधानमन्त्री पुरानै कार्यकक्षमा सर्नु भएको हो।
विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारको मूल भवनको पश्चिमतर्फको भाग पुनर्निर्माण सम्पन्न भएको छ। पुनर्निर्माण सम्पन्न भएको भवनमा प्रधानमन्त्रीको नयाँ कार्यालय स्थापना गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यालयको उद्घाटन गर्दै नयाँ कार्यकक्षबाट कार्यारम्भ गर्नुभयो। प्रधानमन्त्रीको कार्यालय उही भवनको पछिल्लो भागबाट अघिल्लो भागमा सरेको हो। कार्यारम्भपछि प्रधानमन्त्री प्रचण्डले नयाँ ठाउँमा सरेसँगै सरकारको कामको प्रकृति र गुणस्तर नयाँ ढंगबाट अघि बढ्ने बताउनुभयो। नयाँ कार्यकक्षमा सरेपछि ताजा महसुस भएको बताउँदै नयाँ शुभारम्भले नयाँ गति पक्रने र एकता अझ बलियो बन्ने बताउनुभयो।
यो नयाँ शुभारम्भ भएको छ र यो नयाँ शुभारम्भले नयाँ गति पक्रिनेछ र हामी सबैको एकता अझ बलियो हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। यहाँ मुख्य सचिवजी र सचिवजीहरू पनि हुनुहुन्छ, सेक्युरिटीका पनि मसँग सम्बन्धित अधिकारीहरू पनि यहाँ हुनुहुन्छ। हामी सबैले र अरू सबै कर्मचारीहरूले पनि नयाँ उत्साहको साथ, नयाँ आत्मविश्वासको साथ राष्ट्र र जनताको अझ राम्रोसँग सेवा गर्ने उत्प्रेरणा यो स्थानान्तरणबाट प्राप्त होस् भनेर म कामना गर्दछु।
120 वर्ष पुरानो यो भवनलाई त्यसको मूल संरचना जस्ताको तस्तै राखेर पुनर्निर्माण गरिएको छ। भूकम्पबाट क्षति भएको यस भवनको रेट्रोफिटिङ गरिएको हो। शहरी विकास मन्त्री सीता गुरुङले करिब 42 करोड़ रुपियाँको लागतमा नयाँ कार्यालयको प्रबलीकरण गरिएको जानकारी दिनुभयो।
क्यामेरामा नवराज दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज बिहान भएको भेटमा राष्ट्रपति पौडेलले भूकम्प प्रभावित क्षेत्रमा राहत व्यवस्थापन कार्यलाई तीव्रता दिन सरकारको ध्यानाकर्षण गराउनु भएको उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। सो अवसरमा उहाँहरूबीच समसामयिक विषयमा समेत छलफल भएको थियो। जाजरकोट भूकम्पमा प्रभावित भएका 13 जिल्लामा 62,000 बढी घरमा क्षति पुगेको थियो। मंगिरभित्रमै अस्थायी आवास निर्माणको काम सक्ने लक्ष्य राखेको सरकारले अनुदान वितरण शुरू गरेको छ।
जाजरकोट भूकम्पमा क्षति पुगेका 62,012 घर परिवारलाई अस्थायी आवास निर्माणका लागि सरकारले अनुदान वितरणको काम शुरू गरेको हो। भूकम्पका कारण निजी आवास पूर्ण रूपले क्षति भएका वा आंशिक क्षति भए पनि बस्न योग्य नरहेका घर परिवारलाई सो घोषणाका आधारमा स्थानीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिको पहिचान तथा सिफारिसका आधारमा लाभग्राही पहिचान गरी अनुदान वितरणको काम शुरू गरेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 26,557 पूर्ण र 35,455 घरमा आंशिक क्षति पुगेको छ। ती परिवारलाई अस्थायी आवास निर्माणका लागि दुई किस्तामा 50,000 रकम निकासा दिने सरकारको निर्णय अनुसार रकम निकासा गरिएको हो। स्थानीय स्तरमा नै उपलब्ध हुने बाँस, काठ, डोरी, तार तथा जस्ता पाता र प्लास्टिकको प्रयोग गरेर अस्थायी आवास निर्माण गर्न सकिने गरी अस्थायी आवासको नमूना ढाँचा तयार पारेको छ। छुट्टै भान्सा कोठा र अनिवार्य रूपमा शौचालय निर्माण गर्नुपर्ने अस्थायी आवास घर परिवारले उपयुक्त आकारमा निर्माण गर्न सक्ने बताइएको छ। अस्थायी आवास निर्माणका लागि सरकारले अस्थायी आवासको नमूना तयार पारे पनि निश्चित मापदण्ड भने नराखिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले बताउनुभयो।
जसरी हुन्छ अस्थायी घर बन्नु पर्यो, त्यो तुरुन्तै बन्नु पर्यो भन्ने हिसाबबाट गरेछ। अनि यहाँ कुनै मापदण्ड तोकेको छैन, यहाँ कुनै सिफारिस चाहिने कुरा गरिएको छैन, एकदम सरल बनाइएको छ। व्यक्तिले एउटा निवेदन दिनु पर्यो, कम्तीमा मेरो घर बन्नु पर्यो भनेर त्यो निवेदनमा नै अर्को छुट्टै कागज पनि चाहिँदैन, त्यो चाहिँ समय लाग्छ भनेर त्यही निवेदनको माथि निवेदन फर्मेटै लेखिदिएको छ, नाम लेख्ने कसको हो उसले सही गर्ने, अनि त्यही तलतिर वडाध्यक्षले नाम केही गर्नु पर्दैन, उपरोक्त बमोजिम के अरे बेहोरा सही भएकोले अस्थायी आवास निर्माणका लागि सिफारिस गर्दछु भनेर लेखी नै दिएको छ। सिफारिस गर्ने वडाध्यक्षको नाम र वडा नम्बर लेखेर सही गर्ने, यति कुरा मात्रै बाँकी राखेर सबै कम्प्लिट बनाइदिएको छ।
सरकारको घोषणा अनुसार हरेक लाभग्राहीलाई अस्थायी आवास निर्माणका लागि 50,000 रकम निकासा गर्दा 31 करोड़ 6 लाख रकम आवश्यक पर्नेछ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलुजा दाहाल, काठमाडौँ।
जाजरकोट भूकम्प पीड़ितहरूको दैनिकी कष्टकर बन्दै गएको छ। घर बाहिरको बसाई र चिसोका कारण थप समस्यामा परेका भूकम्प प्रभावितले तत्काल अस्थायी आवास निर्माणका लागि सरकारले दिने अनुदान रकम पर्खिरहेका छन्।
झण्डै 3 साता अघि जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले रुकुम पश्चिम र जाजरकोटमा ठूलो जनधनको क्षति पुर्यायो। त्यसयता प्रभावित जिल्लाका बासिन्दाले अहिलेसम्म त्रिपाल मुनि कष्टकर रूपमा रात बिताइरहेका छन्। यही समस्यालाई हल गर्न सरकारले अस्थायी आवासका लागि भन्दै पहिलो चरणको किस्ता बापत रकम निकासा गरिसकेको छ। तर घरबास गुमाएका भूकम्प प्रभावित परिवारले भने छिटोभन्दा छिटो सरकारले उपलब्ध गराउने अनुदान रकमको प्रतीक्षा गरेका छन्।
जहाँबाट भए पनि हामीलाई छिटोभन्दा छिटो सरकारले नै हामीलाई अस्थायी टहरा होस् या छिटोभन्दा छिटो घर निर्माणको लागि हामीलाई उ गरिदिएपछि हामीलाई सहज हुन्थ्यो भन्ने लागिरहेछ।
भूकम्पपछि अहिले प्रभावित क्षेत्रमा सबैभन्दा मुख्य चुनौती अस्थायी आवास निर्माण गर्नु रहेको छ। तर प्रभावित क्षेत्रबाट वास्तविक भौतिक क्षतिको एकिन विवरण संकलन गर्ने काम अझै सकिएको छैन। यसकारण पनि भूकम्प प्रभावितले उक्त रकम कहिलेसम्म पाउँछन् भन्ने कुनै टुङ्गो छैन। तर पनि प्रभावित जिल्लाका विपद व्यवस्थापन समितिले भने हाल स्थानीय तहबाट वास्तविक प्रभावितको विवरण संकलन गर्ने काम चलिरहेको बताएका छन्। सोही विवरण अनुसार सरकारले तोकेको कार्यविधि मार्फत पहिलो चरणको अनुदान रकम भूकम्प पीडित लाभग्राहीलाई पठाइने जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष तथा रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तको भनाइ छ।
विवरण सङ्कलन भए पश्चात जुन चाहिँ प्राधिकरणले जिल्ला विपद व्यवस्थापन कोषमा पठाएको जुन 50 करोड छ पछिल्लो समयको, त्यो 50 करोडलाई हामीले पालिकाको खातामा पठाइन्छ र पालिकाले जुन चाहिँ लाभग्राही कायम गर्ने प्रोसेस उसले नै तोकेको छ, यो कार्यविधिले तोकेको छ, त्यो अनुरूप अगाडि बढ्ने कुरा यहाँहरूलाई मैले निवेदन गर्दछु।
सरकारले पहिलो चरण अन्तर्गत भूकम्प प्रभावित 5 जिल्लाका लागि 1 अर्ब 41 करोड़ रकम निकासा गरेको छ। जस अन्तर्गत जाजरकोट र रुकुम पश्चिमका लागि 50-50 करोड़ रकम निकासा भएको छ। उक्त रकम जिल्ला विपद व्यवस्थापन समितिको निर्णय अनुसार सम्बन्धित पालिकाको विपद कोषमा पठाइनेछ। त्यसपछि मात्रै भूकम्प पीडित लाभग्राहीले सो रकम पाउनेछन्। अमरराज पुन, नेपाल टेलिभिजन, रुकुम पश्चिम।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शान्ति प्रक्रिया टुंग्याउन सबैको सहयोग आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय विभूति शंखधर साख्वा दिवसका अवसरमा आज काठमाडौँको शंखधर उद्यान केन्द्रमा आयोजित कार्यक्रममा मन्त्री शर्माले स्वर्गीय पद्मरत्न तुलाधरको योगदानको समेत स्मरण गर्नुभयो। परिवर्तनका लागि लड्ने नेताका रूपमा शंखधर साख्वालाई आफूले चिनेको उल्लेख गर्दै मन्त्री शर्माले साख्वाको योगदानलाई सम्मान गर्दै सम्पूर्ण सरकारी दस्तावेजमा नेपाल सम्बतलाई उल्लेख गर्ने निर्णय गरेको त्यसवखत जानकारी दिनुभयो। राघव देवको पालामा साख्वाले नेपालीहरूको ऋण मोचन गरिदिएको खुसियालीमा विक्रम सम्वत 937मा नेपाल सम्बत प्रचलनमा ल्याइएको इतिहासकारहरूको भनाइ छ।
हामी सबैको पहल प्रयत्न नेवार समुदायकाले नेतृत्व गर्ने कुरा स्वाभाविक थियो, तर अरू गैर नेवार समुदायका मान्छेहरू पनि त्यो अभियानमा सँगसँगै थिए, लामबन्द थिए। चाहे भाषा बुझुन् चाहे नबुझुन् त्यो नारा लगाउँदै हिँडेको मलाई अहिले पनि सम्झना छ।
सरकारले सामाजिक सद्भावमा खलल पुर्याएको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाएको एक साताभन्दा बढी भइसकेको छ। सबै इन्टरनेट सेवा प्रदायकहरूलाई तत्काल टिकटक बन्द गर्न निर्देशन जारी गरिएको थियो, तर हालसम्म 62वटा प्रदायकले मात्रै टिकटक प्रतिबन्ध गरेका छन्। आधाभन्दा बढी सेवा प्रदायकले सरकार र प्राधिकरणको निर्देशन अवज्ञा गरेपछि प्राधिकरणले कारवाहीको तयारी सुरु गरेको छ।
बहुसंख्यक इन्टरनेट सेवा प्रदायकहरूले टिकटक बन्द गराउने सरकार र नियामक नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशन अटेर गरेपछि प्राधिकरणले टिकटक प्रतिबन्ध नगर्ने सेवा प्रदायकलाई कारवाहीको तयारी थालेको छ। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि प्राधिकरणले नेपालमा रहेको 130 वटा इन्टरनेट सेवा प्रदायकलाई टिकटक प्रतिबन्ध गर्न पत्रचार गरेको थियो। तर हालसम्म 62 वटा इन्टरनेट सेवा प्रदायकले मात्रै टिकटक प्रतिबन्ध गरेको प्राधिकरणले जनाएको छ। अन्य 9वटा प्रदायक सञ्चालनमा नरहेको, 39वटा प्रदायकसँग सम्पर्क नभएको, 17वटा प्रक्रियाको चरणमा रहेको र अन्य 3वटाको भने फोनै नउठेको प्राधिकरणका अनुगमन महाशाखाका प्रमुख विजय कुमार राय बताउनुहुन्छ।
केहीले अझै रेस्पोन्स पठाउँछु भनेर पनि अझै पनि हामी वेटिङमा छौँ केहीको रेस्पोन्समा, त्यसको सङ्ख्या चाहिँ 17 छ। भन्दाखेरि यो चाहिँ हिजोसम्मको स्ट्याटस हो। अब सरकारको निर्णय चाहिँ तत्काल भन्ने थियो, त्यो पनि हामीले चाहिँ अलिकति समय उहाँहरूलाई काम गर्न समय दिएका हौँ होइन। अब आजबाट चाहिँ हामी यसको चाहिँ अनुगमनमा निस्कन्छौँ। निस्किँदाखेरि चाहिँ त्यो इम्प्लिमेन्ट भएको रहेनछ भने त्यो पाइयो भने चाहिँ उहाँहरूलाई हामी कारवाहीको लागि चाहिँ सिफारिस गर्छौँ।
प्राधिकरणले टिकटक प्रतिबन्ध गरे नगरेको बुझ्न अनुगमन पनि तीव्र बनाइएको छ। प्राधिकरणका अनुसार निर्देशनको पालना नगर्ने इन्टरनेट सेवा प्रदायकहरूलाई 50,000 देखि 5 लाख रुपियाँसम्म जरिवाना हुनेछ। त्यसपछि पनि निर्णय कार्यान्वयन नगर्ने प्रदायकको इजाजत रद्द हुने प्राधिकरणको भनाइ छ। अन्य सामाजिक सञ्जालभन्दा भिन्न प्रकारले सञ्चालन हुने भएकोले नियमन असम्भव देखिएकोले अन्य मुलुकहरूको प्रचलन समेतलाई हेरेर टिकटक प्रतिबन्ध गरिएको प्राधिकरणले स्पष्ट पारेको छ। प्राधिकरणले डीएनएस, भिपिएन लगायत गैर कानूनी तरिकाले टिकटक नचलाउन सार्वजनिक अपील गर्दै त्यसको पनि अनुगमन भइरहेको जनाएको छ।
विशेष गरी युवा र जुन 12 देखि 32 वर्षसम्मका 75% चलाउँछन् भन्ने छ। यिनीहरूले चाहिँ गर्ने पछि फ्युचर प्लान भन्दा पनि यिनीहरूको टाइम चाहिँ क्रिएटिभनेस भन्दा पनि बाहिर चाहिँ मिसयुज भयो।
सरकारले गत कार्तिक 27 गते टिकटक प्रतिबन्ध गर्ने निर्णय गरेको थियो। सरकारको यो निर्णयको खारेजीको माग गर्दै सर्वोच्च अदालतमा दर्ता भएका 10वटा रिट निवेदनमाथि मंगलबार भएको प्रारम्भिक सुनाइमा सरकारका नाममा कारण देखाउ आदेश जारी भएको छ। क्यामेरामा ध्रुव थापाको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
बाँकी समाचार अघि छोटो विज्ञापन।
बाँकी समाचारमा फेरि स्वागत छ।
राष्ट्रपति रामचन्द्र पौडेलले अर्थतन्त्रलाई चलायमान बनाउनका लागि निर्माण व्यवसायीहरूको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 19 मुलुकका निर्माण व्यवसायीहरूको छाता संगठन इफाफकाको 46औं सम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्दै राष्ट्रपति पौडेलले हरेक मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारले महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा काम गर्नेहरूले विशेष सतर्कता अपनाउन जरूरी रहेको पनि उल्लेख गर्नुभयो। भौतिक पूर्वाधारको क्षेत्रमा उल्लेख्य विकास गरेका मुलुकहरूले नै आर्थिक प्रगति गरेको पनि राष्ट्रपति पौडेलले त्यस बखत बताउनुभयो।
गरी प्रकृति सुहाउँदो पूर्वाधार निर्माणमा जुट्न म पुनः यस मञ्चबाट यहाँहरू सबैलाई हार्दिक अपिल गर्दछु। आजको विश्व प्रविधि मैत्री भइसकेको अवस्थामा यस संगठनले प्रविधि मैत्री अभ्यासलाई अझ बृहत बनाई आपसी भाइचारा र संगठन विस्तारलाई थप सुदृढ बनाउने अपेक्षा मैले लिएको छु।
आगामी शनिबारसम्म चल्ने सम्मेलनमा विभिन्न देशबाट सहभागी भएका 200 भन्दा बढ़ी प्रतिनिधिले निर्माण व्यवसायका क्षेत्रमा हासिल गरेका नयाँ उपलब्धिका विषयमा छलफल गर्नेछन्। पछिल्लो समय अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न राजस्व परिचालन र पुँजीगत खर्च वृद्धिमा विशेष ध्यान दिन अर्थविदहरूले सुझाव दिएका छन्। देश आयातमुखी भएको भन्दै उत्पादन बढाउन पनि उहाँहरूको सुझाव छ।
नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिए पनि आन्तरिक रूपमा भने दबाव छ। आर्थिक दबावका कारण उद्योग धन्दा कम क्षमतामा चल्न थालेका छन्। व्यापार व्यवसायमा मन्दी आएको छ। ठूला उद्योग तथा व्यवसायमा आएको मन्दीसँगै केही साना र खुद्रा व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेका छन् भने केही पलायन भइसकेका छन्। सरकारले आर्थिक संकटलाई मध्यनजर गर्दै खर्च कटौती समेत गरिसकेको छ। यी सबै समस्या समाधान गर्न र अर्थतन्त्र जोगाउन पर्याप्त मात्रामा राजस्व संकलन कसरी गर्ने तथा पुँजीगत खर्चमा वृद्धि, मानव पुँजीमा लगानी, आयात निरुत्साहित गर्न उत्पादनमा जोड़ दिनुपर्ने, निर्यात वृद्धि गर्नुपर्ने तथा सहज रूपमा वैदेशिक लगानी भित्र्याउनु पर्ने लगायतका सुझाव अर्थविदहरूले दिएका छन्।
अर्थतन्त्रमा देखिएका प्रमुख समस्याहरूमध्ये सर्वप्रथम त हाम्रो राजस्व परिचालनमै समस्या छ। हामीले राजस्व उठाउन सकिरहेका छैनौँ र दोस्रो कुरा हाम्रो के छ भने मानव पुँजीमा हामीले लगानी गर्न सकिरहेका छैनौँ, जुन चाहिँ दोस्रो समस्या हो। र तेस्रो हामीले उत्पादन जोड दिन सकिरहेका छौँ, त्यो चाहिँ तेस्रो समस्या हो। यदि यी तेस्रा तीनवटा समस्याहरूलाई हाम्रो दीर्घकाल, अल्पकाल र तत्कालका नीतिहरू मार्फत हामीले सम्बोधन गर्न सक्यौँ भने हाम्रो अर्थतन्त्र फेरि पहिलाकै ट्र्याकमा फर्किन सक्ने सम्भावना छ र हाम्रो व्यापार घाटा जुन प्रकारको बढ्दै गएको छ त्यो व्यापार घाटा पनि बिस्तारै कम हुँदै जाने देखिन्छ।
सरकारले यही वर्षको बजेटमा सार्वजनिक खरिद र खर्चको प्रक्रियालाई र विधिलाई सुधार गर्नको लागि केही बुँदाहरू अगाडि सारेको थियो है। त्यसको कार्यान्वयन नै एउटा मुख्य एउटा समाधान हुन सक्छ।
सरकारले अर्थतन्त्रमा समस्या देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा निजी क्षेत्र तथा सम्बन्धित सरोकारवालाहरूसँग छलफल थालेको छ। अर्थतन्त्रका बाह्य सूचकमा निरन्तर सुधार देखिए पनि आन्तरिक अर्थतन्त्र भने दबावमा भएका कारण नीतिगत रूपमा खुकुलोपना अपनाउने सरकारले प्रतिबद्धता व्यक्त गरेको छ। सरकारले अर्थतन्त्रका समस्या समाधानका लागि छलफल थालेको सकारात्मक भएको भन्दै नतिजा आउने गरी छलफल गर्न अर्थविदहरूको सुझाव छ। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
अबदेखि सहकारी ठगीका मुद्दाहरूमा मिलापत्र गर्न सकिने भएको छ। महान्यायाधिवक्ताको कार्यालयले सहकारी ठगीमा मिलापत्र गर्न सक्ने निर्णय गरेको हो।
सहकारी ठगीका मुद्दामा मिलापत्र गर्न सक्ने गरी महान्यायाधिवक्ताको कार्यालयले पहिलो पटक नीतिगत व्यवस्था गरेको छ। पछिल्लो समय सहकारीद्वारा ठगी भएका पीड़ितहरू सड़क आन्दोलन गरेका थिए। सहकारी ठगी सम्बन्धी छानबिन गर्न सरकारले कार्यदल समेत गठन गरेको थियो। सो कार्यदलको राय, सुझाव र सहकारी ऐन 2074 को दफा 122 अन्तर्गत मिलापत्र गर्न सक्ने निर्णय गरेको महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ।
सहकारी ऐन 2074 दफा 122 मा सहकारीका सदस्यको बचत ऐन नियम र विनियम बमोजिम बाहेक अन्य कुनै पनि प्रयोजनका लागि प्रयोग भएमा कसुर गरेको मानिने व्यवस्था रहेको छ। मिलापत्र गर्न सक्ने निर्णयले सहकारी पीड़ितले समयमा राहत पाउन सक्ने सम्भावना बढ़िरहेको महान्यायाधिवक्ताको कार्यालयको बुझाइ छ।
सहकारी ठगीको विषयमा चाहिँ दुवै पक्षले, पीडित पक्ष र प्रतिवादी पक्ष मिलापत्र गरेर मन्जुर भयो भने वा रकम तिरेको अवस्थामा वा दाबी छाडेको अवस्थामा मिलापत्र गर्नका लागि मन्जुर भयो भने नेपाल सरकारले सहजीकरण गरिदिने र नेपाल सरकारको तर्फबाट सरकारी वकिलले चाहिँ मिलापत्र गर्नका लागि समर्थन गर्ने, स्वीकृति गरिदिने र त्यसपछि अदालतमा जान्छ र अदालतबाट चाहिँ यो मुद्दा मिलापत्र हुन्छ।
सहकारी पीड़ितहरूले मिलापत्र गर्न चाहेमा सम्बन्धित निकायलाई वादी र प्रतिवादी दुवै पक्षले लिखित निवेदन दिनुपर्ने हुन्छ। मिलापत्रका लागि सहकारी पक्षले वादी र प्रतिवादी दुवै पक्षका लागि समन्वयको भूमिका खेल्नेछ। यता सहकारी सम्बन्धी संघ संस्थाहरूले पनि सहकारी पीड़ितले मिलापत्र गर्न सक्ने महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णयलाई सकारात्मक रूपमा लिएका छन्। मिलापत्रको निर्णयले सहकारी पीड़ितहरूले राहत पाउने भनाई राष्ट्रिय सहकारी महासंघ नेपालको छ।
उहाँहरू मिलापत्र गरेर पीडित पनि राहत हुने, जसको विरुद्धमा मुद्दा हालेको छ उनीहरूलाई पनि राहत हुने, यो सकारात्मकै छ।
नेपालमा हाल कृषि सहकारी र गैर कृषि सहकारी गरी 30,000 बढी सहकारी रहेका छन् भने जसमा 42 लाख बढी सदस्य रहेका छन्। क्यामेरामा राजेश थापा मगरका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले 6 महिनाभित्र स्वास्थ्य क्षेत्रमा दरबन्दी थप गरी अस्पतालमा स्वास्थ्यकर्मी र डाक्टर अभाव हुन नदिने बताउनु भएको छ। राष्ट्रिय संयुक्त वार्षिक समीक्षा गोष्ठी 2079-80 को पूर्व सन्ध्यामा आयोजित कार्यक्रममा 2054 सालदेखि स्वास्थ्य क्षेत्रमा दरबन्दी थप नभएका कारण देशैभरका अस्पताल र स्वास्थ्य संस्थामा डाक्टर र स्वास्थ्यकर्मी थप गर्न लागि जानकारी दिनुभयो। दरबन्दी नहुँदा जनशक्ति अभावको समस्या सबैतिर अस्पताल र स्वास्थ्य संस्थाहरूमा देखिएकोले हाललाई अर्थ मन्त्रालयबाट स्वीकृति लिएर अस्थायी दरबन्दी सिर्जना गर्ने काममा लागेको उहाँले जानकारी दिनुभयो।
म अन्तिम अवस्थामा लड्छु र आज अर्बौं 25 अरब वार्षिक धान घोटाला गरेको छ। त्यो घोटाला कहाँ कहाँ पुगेको छ पछि हिसाब होला, कगज कहाँ पुगेको छ त्यो पनि हिसाब होला, तर मुलुक राष्ट्रघात भएको छ। त्यस कारणले म त्यहाँ पनि भने, मैले यहाँ पनि भने छोटो समयमा यत्रो काम तपाईँको शासनले भएको छ। 54 सालदेखि दरबन्दी नबढाएको र अब हजारौँ हजारौँ सङ्ख्यामा बढ्दैछ। इक्विपमेन्टहरू किन्न राज्यले सकेन भने अर्को उपाय हामी अपनाउँदैछौँ। अब शिक्षा नीति नेपालको स्वास्थ्य शिक्षा नीति नेपालमा खुकुलो बनाएर त्यो मैले अघि भनिसकेँ, त्यत्रो काम तपाईँ हामी गर्दैछौँ। कसै न कसैले त बोल्नु पर्ने रहेछ नि त।
कार्यक्रममा विभिन्न अस्पतालका प्रमुख तथा स्वास्थ्य क्षेत्रका विशेषज्ञहरूले नेपालका अधिकांश अस्पतालहरूमा भौतिक पूर्वाधार, स्वास्थ्य सामग्री र उपकरणहरूको अभाव भएको बताउनुभयो। सुर्खेत जिल्ला अदालतले रोका आदेश दिएको जग्गा बैंक र जिल्ला मालपोतका कर्मचारीको मिलमतोमा नामसारी भएको भन्दै सुर्खेतका व्यवसायीहरू आन्दोलित भएका छन्। सुर्खेत उद्योग वाणिज्य संघको नेतृत्वमा आज व्यवसायीहरूले मालपोत कार्यालय सुर्खेतमा धरना दिएका हुन्। सुर्खेतका व्यवसायी प्रकाश उप्रेती र उहाँका श्रीमती अर्चना उप्रेतीको नाममा रहेको 6 कित्ता जग्गा एनआईसीबीसिया बैंक र मालपोत कार्यालयका कर्मचारीले मिलेर स्थानीय देवीराम पौडेलको नाममा लिलाम गरी नामसारी गरेको व्यवसायीको आरोप छ। एनआईसी एसिया बैंकमा उप्रेती द्वयको नाममा रहेको जग्गालाई सुर्खेत जिल्ला अदालतले 2079 फागुन 5 गते रोक्का गर्नु भनी बैंकलाई आदेश दिएकोमा बैंक र मालपोतका कर्मचारीहरूको विलमतमा गत साउन 2 गते बैंकबाट फुकुवा गराई लिलामीमा देवीराम पौडेलका नाममा दाखिला गरेको पाइएपछि व्यवसायीहरू आन्दोलित हुनु परेको सुर्खेत उद्योग वाणिज्य संघका अध्यक्ष लक्ष्मण कणेलले बताउनुभयो। यस सम्बन्धमा मालपोत कार्यालयका दुईजना कर्मचारीलाई स्पष्टीकरण सोधेको छ।
राष्ट्रिय जनगणना 2078 को नतिजा बमोजिम राष्ट्रिय सभा सदस्यको अब रिक्त हुने पदको निर्वाचनका मतदाताका लागि नयाँ मतभार कायम भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको सिफारिश समेत आधारमा राष्ट्रिय सभा सदस्यको पदका लागि मतदाता रहेका प्रदेश सभा सदस्यको 53 र गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुखको 19 मतभारका दरले गणना हुने गरी निर्वाचन आयोगबाट आज निर्णय भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यसअघि राष्ट्रिय सभा सदस्य निर्वाचनमा उक्त मतभार प्रदेशसभा सदस्यका लागि 48 र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुखको 18 रहेको थियो। समाचारको क्रम जारी रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। काठमाडौँमा भोलि हुने भनिएको कार्यक्रममा शान्तिपूर्वक र संयमित रूपमा गर्न गराउन स्थानीय प्रशासनको आग्रह। उपत्यकामा निषेधित क्षेत्रसँगै सुरक्षा सतर्कता बढाइयो। मुलुकको परिवर्तनलाई चुनौती दिने र सहिष्णुतामा खलल पार्ने गतिविधि नियन्त्रण गर्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। सरकारले नै अराजक क्रियाकलापलाई बढावा दिएको आरोप। नेपाल सम्बत देशको गौरव भएको प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाल सम्बतलाई सरकारी दस्तावेजमा उल्लेख गर्ने ऐतिहासिक निर्णय गरेकोमा प्रधानमन्त्री सम्मानित। सरकारको प्रतिबन्धका बावजुद पनि केही सेवा प्रदायक मार्फत टिकटक अझै सञ्चालनमा। निर्देशन अवज्ञा गर्ने सेवा प्रदायकलाई कडा कारवाही गरिने प्राधिकरणको चेतावनी। गाजामा बन्धक रहेका 50 जनालाई मुक्त गराउन इजरायली मन्त्री परिषदद्वारा हमाससँगको सम्झौता पारित। 4 दिनका लागि लडाई रोकिएको बेला बन्धकलाई मुक्त गरिने। र नेपाल सुपर लिग फुटबल प्रतियोगिताको दोस्रो संस्करण पर्सीबाट 9 टोली सहभागी लिगको अवधिमा चर्चित फुटबल खेलाडी रोगबा पनि आउने आयोजकको भनाई।
बागलुङको गलकोट नगरपालिकाको दरम खोला र गौदी खोलाको असला माछा संरक्षणमा स्थानीय सरकार जुटेको छ। गलकोट नगरपालिकाले अहिले दरम खोलाका माछा मार्न रोक लगाएको छ। दरम खोलाको असला माछा लोप हुने खतरा बढेको भन्दै माछा मार्न रोक लगाइएको नगरपालिकाले जनाएको छ। मंगिरसम्म रोक लगाई नीति कार्यक्रम र बजेट समेत ल्याएर खोलामा माछा मार्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको र अन्य समयमा खुल्ला हुने गलकोट नगरपालिकाले जनाएको छ। चितवनको भरतपुर महानगरपालिकाले सन् 2024मा 7 लाख पर्यटक भित्र्याउने तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। महानगरले काठमाडौँमा आज एक अन्तर्क्रिया आयोजना गरी 5 लाख आन्तरिक र 2 लाख विदेशी पर्यटक भित्र्याउने गरी काम भइरहेको जनाएको हो। कार्यक्रममा महानगरका उपमेयर चित्रसेन अधिकारीले तीनै तहका सरकार र गैर आवासीय नेपालीहरूको संयुक्त पहलमा भिजिट भरतपुर 2024 सफल बनाउन लागि जानकारी दिनुभयो। प्रकृति र संस्कृतिको धनी नेपालको मध्य क्षेत्र चितवन पर्यटनको उच्च सम्भावनायुक्त क्षेत्र भएकाले यसमा सरकारले पनि लगानी बढाउनु पर्ने उहाँले बताउनुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला शेर्पाली ठकुरीले नेपालमा पर्यटनको सम्भावनालाई विकासमा जोड्नुपर्ने उल्लेख गर्दै त्यसका लागि पर्यटन नीतिलाई समयानुकूल बनाइने जानकारी दिनुभयो। त्यसबखत पर्यटन सम्बद्ध विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले नेपालको जुनसुकै भूभागमा विदेशी पर्यटक भित्र्याउनु राष्ट्रकै लागि लाभको विषय भएको धारणा राख्नुभयो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मी, गैर आवासीय नेपाली संघका उपमहासचिव सोम सापकोटा, पर्यटनविद डाक्टर विश्व सुवेदी लगायतले भरतपुरको पर्यटन सम्भावनाका विविध पक्षबारे चर्चा गर्नुभयो।
बुढानीलकण्ठमा भोलिबाट यही मङ्सिर 11 गतेसम्म विशेष हरिबोधिनी एकादशी एवं तुलसी विवाह पर्व मेला सञ्चालन हुन गइरहेको छ। भगवान नारायण र शिवको हरिहर स्वरूप मानिएको बुढानीलकण्ठमा हरेक वर्ष कार्तिक शुक्ल एकादशीदेखि पूर्णिमासम्म विशेष हरिबोधिनी एकादशी मेला लाग्ने गर्दछ। मेलाको अवसरमा श्रीमद् भागवत महायज्ञको सञ्चालनसहित 5 दिनसम्म विशेष पूजा उत्सवको आयोजना गरिने बुढानीलकण्ठ एकादशी मेला व्यवस्थापन समितिले जानकारी दिएको छ। मेला आयोजना सम्बन्धमा जानकारी दिन आज मन्दिर परिसरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा मेला व्यवस्थापनका लागि नगर प्रमुख मिठराम अधिकारीको संयोजकत्वमा 1001 सदस्यीय मेला सञ्चालन तथा व्यवस्थापन मूल समारोह समिति तथा 13वटा विषयगत उपसमितिहरू गठन गरिएको जानकारी दिइयो।
पर्छ भन्ने विषयमा छौँ।
सनातन धर्मानुसार असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीको दिनदेखि क्षीरसागरमा शयन गर्नुभएका भगवान विष्णु भोलि 4 महिनापछि निन्द्राबाट जागा हुनुहुने भएकाले यस दिनलाई हरिबोधिनी एकादशी भनिएको हो। यही दिन तुलसीको विवाह भएको मान्यताका आधारमा घर घरमा तुलसीको विवाह गर्ने प्रचलन छ। हरिबोधिनी एकादशीको दिनमा व्रत बसेर भगवान नारायणको पूजा र संकीर्तन गर्नाले व्यक्तिगत एवं पारिवारिक सुख शान्ति प्राप्त हुने धार्मिक विश्वास रहेको छ। हरिबोधिनी एकादशीको दिनबाट चतुर्मास पनि समापन हुनेछ। हरिबोधिनी एकादशीको अवसरमा बुढानीलकण्ठ नगरपालिकाले भोलि नगर क्षेत्रमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। हमास र इजरायलबीच केही बन्धकहरू छोड्ने र केही दिनका लागि संघर्ष विराम गर्ने विषयमा सहमति भएको छ। गाजामा बन्धक बनाएर राखिएका 50 जनालाई मुक्त गराउन इजरायली मन्त्री परिषदले हमाससँग भएको एउटा सम्झौतालाई पारित गरेको बताइएको छ। इजरायली प्रधानमन्त्रीको कार्यालयद्वारा प्रकाशित एउटा विज्ञप्तिमा 4 दिनका लागि लडाईँ रोकिएको बेला बन्धकहरूलाई मुक्त गरिनेछ। दुई पक्षबीच सहमति गराउन महत्वपूर्ण भूमिका निर्वाह गरेको कतारले 4 दिनपछि संघर्ष विराम लम्बिन सक्ने जनाएको छ। उक्त सम्झौता अनुसार थप 10 बन्धकलाई मुक्त गरिए त्यस्तो विराम थप एक दिनले लम्बिनेछ। अमेरिका, कतार र इजिप्टको सहयोगमा दुई पक्षबीच सहमति भएको हो। उक्त सहमतिबारे छलफल गर्न इजरायली मन्त्री परिषदको बैठक मंगलबार साँझ सुरु भएको थियो। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचार। स्याङ्जामा सुन्तला बिक्रीका लागि भोलि मेला लाग्ने भएको छ। हरेक वर्षको हरिबोधिनी एकादशीमा काली गण्डकीलाई प्रसाद स्वरूप चढाएपछि जिल्लाको सुन्तला बिक्री गर्ने गरिन्छ। यसैलाई सुन्तला बिक्री गर्ने मेलाको रूपमा लिने गरिएको छ। स्याङ्जा र पाल्पाको संगम स्थल रामनदी धाम रामदीमा सुन्तला बिक्री मेला लाग्ने भएको हो। प्राय कार्तिक महिनामा पर्दै आएको एकादशी यस वर्ष भने मंगिरको 7 गते परेको छ। मलमासका कारण एकादशी एक महिना पछाडि सर्दा यस वर्ष भने सुन्तला अत्यधिक रूपमा पाकेका छन्। गत वर्ष 1 अर्बको सुन्तला कारोबार भएको जिल्लामा यस वर्ष अझ धेरै बिक्री हुने अपेक्षा रहेको कृषि ज्ञान केन्द्र स्याङ्जाका प्रमुख विनोद हमालले जानकारी दिनुभयो।
समाचार। नेपाल सुपर लिग NSL फुटबलको दोस्रो संस्करण पर्सिबाट सुरु हुँदैछ। दशरथ रंगशालामा शुक्रबार उद्घाटनसँगै सुरु हुने प्रतियोगिताको आयोजनाबारे जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा लीगको सबै तयारी सकिएको जानकारी दिइयो। सो अवसरमा लीगमा देशका 9वटा टोलीको सहभागिता रहने जानकारी दिइयो। दशरथ रंगशालामा हुने प्रतियोगिताका खेलहरूमा सबै टोलीले एक अर्का विरुद्ध खेलेपछि शीर्ष 2 टोलीले क्वालिफायर र तेस्रो चौथो टोलीले एलिमिनेटर खेल खेल्नेछन्। पत्रकार सम्मेलनमा एनएसएलका पदाधिकारीले प्रतियोगिताको दौरान चेल्सी तथा आइभरी कोस्टका स्टार फुटबल खेलाडी डिडियर ड्रोग्बा नेपाल आउने पक्का भएको जानकारी दिएका छन्। यसैगरी अन्य केही चर्चित फुटबलर र सेलिब्रेटीहरूलाई पनि ल्याउने प्रयास भइरहेको आयोजकले बताएको छ। यसैगरी सुपर लीग खेलाउन पहिलो पटक 2 जना विदेशी रेफ्री ल्याइने पनि पत्रकार सम्मेलनमा जानकारी दिइयो। उद्घाटन समारोहमा शीर्ष कलाकारहरूको उपस्थितिसँगै प्रदर्शन रहने आयोजकले बताएको छ। प्रतियोगितामा सहभागी हुने टोलीहरूले यसअघि नै आफ्ना विदेशी तथा प्रतिष्ठित खेलाडीहरूसहित प्रशिक्षक र व्यवस्थापकको घोषणा गरिसकेका छन्। प्रतियोगिताका लागि टिकट दर साधारणतर्फ 200 र भिआइपीतर्फ 500 रूपैयाँ निर्धारण गरिएको पत्रकार सम्मेलनमा जानकारी दिइयो।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले श्रीलंकामा आयोजना हुने तय भएको 19 वर्ष मुनिको विश्वकप क्रिकेट प्रतियोगिता त्यहाँबाट सारेर दक्षिण अफ्रिकामा खेलाउने निर्णय गरेको छ। आयोजक श्रीलंका क्रिकेट बोर्ड आईसीसीको प्रतिबन्धमा परेपछि अन्तिम समयमा विश्वकप आयोजना स्थल सारिएको हो। नेपालको अन्डर 19 टोली पनि सहभागी हुने अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिता पुस 28 देखि माघ 21 गतेसम्म हुने कार्यक्रम छ। अन्डर 19 विश्वकप खेल्न समूह डीमा परेको नेपालको समूहमा अफगानिस्तान, पाकिस्तान र न्यूजील्याण्ड परेका छन्। यस्तै समूह एमा भारत, बंगलादेश, आयरल्याण्ड र अमेरिका छन्। समूह बीमा इंग्ल्याण्ड, आयोजक दक्षिण अफ्रिका, वेस्ट इन्डिज र स्कटल्याण्ड छन्। समूह सीमा अस्ट्रेलिया, श्रीलंका, जिम्बाब्वे र नामिबिया रहेका छन्। नेपालले आफ्नो पहिलो खेल न्यूजील्याण्डसँग खेल्ने तालिका छ। नेपालले आईसीसी एसिया छनौटमा घरेलु टोली संयुक्त अरब इमिरेट्स युएईलाई हराएर विश्वकपमा स्थान बनाएको थियो। अब मौसम सम्बन्धी जानकारी। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाड़ी भागमा आज आंशिक बदली रही ती प्रदेशका उच्च पहाड़ी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको र बाँकी भागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। काठमाडौँमा भोलि हुने भनिएको कार्यक्रम शान्तिपूर्वक र संयमित रूपमा गर्न गराउन स्थानीय प्रशासनको आग्रह। उपत्यकामा निषेधित क्षेत्रसँगै सुरक्षा सतर्कता बढाइयो। मुलुकको परिवर्तनलाई चुनौती दिने र सहिष्णुतामा खलल पार्ने गतिविधि नियन्त्रण गर्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। सरकारले नै अराजक क्रियाकलापलाई बढावा दिएको आरोप। नेपाल सम्बत देशको गौरव भएको प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाल सम्बतलाई सरकारी दस्तावेजमा उल्लेख गर्ने ऐतिहासिक निर्णय गरेकोमा प्रधानमन्त्री सम्मानित। सरकारको प्रतिबन्धका बावजुद पनि केही सेवा प्रदायक मार्फत टिकटक अझै सञ्चालनमा। निर्देशन अवज्ञा गर्ने सेवा प्रदायकलाई कडा कारवाही गरिने प्राधिकरणको चेतावनी। गाजामा बन्धक रहेका 50 जनालाई मुक्त गराउन इजरायली मन्त्री परिषदद्वारा हमाससँगको सम्झौता पारित। 4 दिनका लागि लडाई रोकिएका बेला बन्धकलाई मुक्त गरिने। र नेपाल सुपर लीग फुटबल प्रतियोगिताको दोस्रो संस्करण पर्सिबाट 9 टोली सहभागी लीगको अवधिमा चर्चित फुटबल खेलाडी ड्रोग्बा पनि आउने आयोजकको भनाई। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।